बालेन शाह सरकारले राम्रो काम गर्दै थियो र राम्रो काम गर्दा गर्दै यसलाई कसरी खुट्टा तान्ने, यसलाई कसरी ढलाउने मात्रै चलखेल भइरहेको छ है हाम्रो नेपालमा। अब गणेश नेपालले आत्मदाह गरे हैन, केही समस्याको समाधान हुन्छ नि त, के आत्मदाह नै गर्नुपर्छ भन्ने छैन नि त। अनि समस्या समाधान धेरै हुन्छ, बसेर कुरा मिल्थ्यो होला, कुरा हुन्थ्यो होला, के कसो यताउति सबै हुन्थ्यो होला, तर आत्मदाह नै गर्नु पर्छ भन्नु छैन नि त। जे भयो भन्दैमा नि आत्मदाह गरिदिने अनि बालेन शाह सरकारलाई अनि दोष लगाइदिने। त्यसो भने त अनि त्यो 23 गतेको आन्दोलनमा त्यत्रो जानी जानी गोली ठोकिएको थियो नि त त्यहाँ त। उता गणेश नेपालले त आफै जानी जानी पेट्रोल छर्केको आफूमाथि, तर त्यहाँ त गोली ताकी ताकी गोली हान्न लगाएको हो नि त त्यो 23 गतेको आन्दोलनमा। त्यो कसैले देख्दैन? त्यत्रो त्यो जेनजीको भाइ बहिनीहरू मरे, त्यो कसले त्यसको बारेमा त कोही बोल्दैन त। अनि के त्यो मरेको होइन, तिनलाई त मारेको हो अझ। उता गणेश नेपाल त जानी जानी मऱ्यो, आफै मर्यो, तर उनीहरूलाई त मारेको हो नि त। अनि गोली ठोक्न ताकी ताकी गोली ठोक्न लाएर मारेको हो, अनि तिनीहरूको बारेमा को बोल्दैन त? अनि लु बालेन शाहले यसो गरे, बालेन शाहले उसो गरे, अरे के उतिखेर भर्खरै सबै चमत्कार हुन्छ त? अनि नियम कानुन बन्छ, नियम कानुन बन्न दिनु पर्यो नि त। अनि के नियम कानुन बन्छ अनि त्यसलाई पनि फलो गर्नु पर्यो, अनि दोष मात्रै लगाएर हुन्छ त? अनि लु आखिर यहाँ त दोष त बालेन शाहलाई नै अरे, बालेन शाह सरकारलाई, लु यसो गरे उसो गरे। अनि ती ज्ञानेन्द्र शाहले के भन्छ फेरि, के अरे गृहमन्त्रीले क्यामेरा जताततै मिडिया लिएर गयो, मिडिया त गइहाल्छ नि। अनि हजुर पनि जानु कतै मिडिया गइहाल्छ नि, खिचिहाल्छ नि, जसले पनि खिच्छ, मिडियाले खिच्नु पर्दैन, अरू मान्छेहरूले पनि खिचेर पठाउँछ। अचम्मै जे भन्दै नि हो नि क्या। कमसेकम सबैजना मिलेर नेपाल देशलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी नेपाल राम्रो बन्छ भने उता लाग्नुहोस् न यार। जतिखेर नि खुट्टा तानेको छ, ऊ आएर नि खुट्टा तानेको छ, ऊ आएर नि खुट्टा तानेको छ, ज्ञानेन्द्र शाही भने खुट्टा तानेको छ, एमालेको, माओवादीको, काङ्ग्रेसको सबैले खुट्टा मात्रै तान्न जाने हो। कमसेकम काम राम्रोसँग गर्न त दिनुहोस्। हजुरले काम गर्न दिन सक्नुहुन्न भने चुपचाप लाएर बस्नुहोस् त। अनि बालेन शाह सरकारले गर्दैछ त, अनि गर्न दिनुहोस् काम, होइन भने साथ दिनुहोस्। कसै यस्तो पाराले त हाम्रो देश कुनै हालतमा बन्दैन साथीहरू, यो त 100% हो। यस्तो पाराले कुनै हालतमा बन्दैन देश। अब हेर्नु न त्यहाँ अहिले काठमाडौँको सडकहरूमा, बाटोहरूमा पुरै बाइकहरू राख्ने यताउति, केही कानुन अहिले नगरपालिका त्यहाँ छैन। हेर्नु कस्तो छ अहिले हालत। यहाँ त कानुनै मान्दैन क्या हाम्रो नेपालमा त कानुनै मान्दैन। कानुन त बन्न पर्यो नि। जस्तै अब यो अरब कन्ट्री साउदीमा हेर्नुहोस्, यहाँ अब केही नराम्रो काम गर्यो भने उस्तै सजाय छ, जसले नराम्रो गर्छ उसलाई फाँसीको सजाय छ। हजुर सबैले सुनिराख्नु भएको छ, उसको मान्छेको घाँटी नै काटिदिन्छ। त्यो कानुन छ नि त, अनि सबै मान्छे डराउँछ, त्यस्तो काम गर्नै खोज्दैन। त्यस्तो काम कानुन बन्नु पर्यो नि त, अनि कानुन बन्न दिनु पर्यो। हाम्रो नेपालमा त विरोध मात्रै हुन्छ, अनि केही भनिदियो कि बस सडकमा आन्दोलन, बस यति गर्न जानेको छ नेपालीहरूले, आन्दोलन आन्दोलन गरे भयो। लु अचम्म। अनि पहिला पहिला यति वर्षसम्म ती पुराना पार्टीहरूका नेताहरूले यस्तो गरे, खोइ त केही गरे छैनन् त। अनि अहिले राम्रो काम गर्दाखेरि अनि आन्दोलन फेरि। अहिलेसम्म देश लुटेर खाइसके, कति कति मान्छेहरूले आत्महत्या गरे होला नि, कतिले के भयो होला, खोइ त। अनि खोइ त त्यसको बारेमा त कोही बोल्दैन त। अनि जब बालेन शाह सरकारले राम्रो काम गर्दैछ त अनि बालेन शाह सरकारलाई दोष मात्रै दिने। अब मान्छेले अब सबैले आत्महत्या गर्छ, कसले के हुन्छ, कसको घरमा के हुन्छ, कस के हुन्छ, अनि सबै दोष जति बालेन शाह सरकारलाई दिने, यो त कुनै हालतमा भएन त। अनि अचम्मै छ लु।